सबैजनालाई फेरि पनि जय मसीह।
जय मसीह।
Long time no see. I'm very happy to be back. हुन्छ, आज हामी सुरु गर्नेछौँ अनि तपाईँहरूले टाइटलमा देख्न सक्नुहुन्छ कि same calling, different choices. So as we all are aware कि बाइबलले हामी सबैजनालाई कल गरेको छ। सो आज चाहिँ हाम्रो throughout the lesson what we will learn is हामीलाई चाहिँ के को निम्ति कलिङ गर्नुभएको छ प्रभुले भनेर हेर्नेछौँ अनि what choices we should make भनेर चाहिँ हामी by the end of the lesson हामी त्यो कुरा सिक्नेछौँ। सो म तपाईँहरूलाई क्वेसन सोध्न चाहन्छु, why do you think कि बाइबलमा कति नराम्रो घटनाहरू मेन्सन भएको छ, होइन? अब कतिले भन्छ कि मर्डर छ बाइबलमा, बाइबलमा रेपको कुराहरू मेन्सन छ अनि people don't like Bible because त्यहाँ चाहिँ नराम्रो कुराहरू लेखिएको छ। अनि धेरै जवानहरूले चाहिँ भन्नुहुन्छ कि I don't like Bible, त्यहाँ कति धेरै कुराहरू नराम्रो छ, राम्रो कुरा भएको भए हुन्थ्यो, गड भएपछि यस्तो एलाउ नगरिदिनु भएको भए हुन्थ्यो भनेर चाहिँ मानिसहरूले भन्छ भने हामीलाई रोमीको पुस्तकले चाहिँ के सिकाउँछ भनेर भन्दाखेरि चाहिँ everything that was written in the past was written to teach us. So बाइबलमा रेप भएको घटना छ तर गडले रेपलाई चाहिँ अपलोड गर्नुभएको छैन क्या, राम्रो कुरा हो भनेर भन्नुभएको छैन। त्यहाँ मर्डर भएको छ तर मर्डरलाई चाहिँ राइट कुरा हो भनेर भन्नुभएको छैन। झुट बोलेको छ भने गल्तीलाई गल्ती भनिएको छ। अनि यो कुराले चाहिँ हामीलाई के देखाउँछ भने बाइबल चाहिँ एउटा पर्फेक्ट बुक होइन कि त्यसले चाहिँ हामी ह्युमन कति ब्रोकन छौँ, हाम्रो रियालिटी चाहिँ देखाएको छ है। सो आज चाहिँ हामीले के बुझ्नु नेसेसरी छ भने हामी कुनै घटनाहरू हेर्न जान्छौँ जुन कुरा चाहिँ नेगेटिभ सिनेरियो अथवा नेगेटिभ त्यहाँ घटनाहरू घटिएको छ। सो तपाईँहरूलाई चाहिँ म के माइन्डसेटले आज चाहिँ ओपन अप भएर हेर्न इन्करेज गर्छु भन्दाखेरि चाहिँ यो अथवा त्यहाँ क्यारेक्टरमा भएको घटनाहरूले चाहिँ हामीलाई चाहिँ सिकाउनुको निम्ति हो है भनेर चाहिँ हामीले हेर्नु नेसेसरी छ। So Bible is not just history, it's instruction for our choices today. So आज चाहिँ हामीले के सिक्ने त त्यहाँबाट? राम्रो घटना घटेको छ भने लिने, नराम्रो घटना घटेको छ भने हामीले त्यो कुरा रिपिट नगर्ने भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। सो यो स्टोरी चाहिँ मैले दुईवटा स्टोरीलाई एउटा लेसनमा गाभेको छु है। तपाईँहरू कतिजनालाई यो दुईजना व्यक्तिको बारेमा स्टोरी थाहा छ? ओके, ल सेयर गरिदिनुहोस् त, हजुरलाई के थाहा छ?
स्यामसनको बारेमा चाहिँ न्यायकर्ताको पुस्तकमा लेखेको छ। मैले त्यति बेला के पढेको थिएँ भन्दाखेरि चाहिँ स्यामसन चाहिँ एउटा स्ट्रङ्गेस्ट, प्रभुबाट एउटा छुट्टै खालको पाएको आशिष पाएको मान्छे जसको चाहिँ कपालमा शक्ति थियो। जोसेफ चाहिँ एउटा सातजना, आठजना भाइ थियो, ऊ चाहिँ सबैभन्दा सातजना थियो, सबैभन्दा कान्छो भाइ थियो। खाल्डोमा फालेर उसलाई चाहिँ पछि गएर राजा हुन्छ अनि फेरि त्यो दाईहरू खोजिआउँछ। सो त्यतिकै।
हुन्छ।
साइला भाइ हो।
या, कान्छो चाहिँ होइन है। Okay.
परमेश्वरको राजै हो तर गभर्नर हो।
Yeah.
त्यस्तै हो।
Still, at least you knew, हामी त्यसको लागि चाहिँ I appreciate होइन, तर अझ अझ गो एन्ड लुक, कति कति कुराहरू चाहिँ फ्याक्चुअली करेक्ट छैन होइन, but still thank you so much. हुन्छ, हाम्रो भाइले भनेको जस्तै चाहिँ आज चाहिँ हामीले स्यामसनको बारेमा र जोसेफको बारेमा चाहिँ म हजुरहरूलाई छोटो स्टोरी भन्न जानेछु है त। सो स्यामसनलाई चाहिँ गर्भमा हुँदाखेरि नै उसको मम्मीलाई चाहिँ इन्स्ट्रक्सन दिएको हुन्छ कि ओके, अब चाहिँ I have called that person भनेर गडले भन्नुभएको हुन्छ। सो उसको चाहिँ अघि भनेको जस्तै कपालमा चाहिँ शक्ति दिएको हुन्छ। सो उसले चाहिँ अब रक्सी खानु नहुने हुन्छ अनि त्यसपछि उसले चाहिँ कपालमा चाहिँ कहिले छुरा नलगाउनु पर्ने हुन्छ, राइट? तर अनि उसले चाहिँ अब एज he grew up भइसकेपछि उसले चाहिँ अब पलिस्ती केटीलाई मन पराउन थाल्छ, जुन चाहिँ इन्स्ट्रक्सन अनुसार चाहिँ आफ्नो क्ल्यान, अब जस्तै विश्वासी घरघराना बाहेक चाहिँ बाहिर अरूलाई नमन पराउनु पर्ने भनेर चाहिँ इन्स्ट्रक्सन भएको हुन्छ। अनि ओल्ड टेस्टामेन्टमा तपाईँले सबै हेर्नुभयो भने जहिले पनि विश्वासीले विश्वासीलाई नै गर्नुपर्ने इन्स्ट्रक्सन दिएको हुन्छ भने स्यामसनलाई चाहिँ डिस्पाइट नगर्नु भनेर भन्दा भन्दै पनि उसले चाहिँ के गर्छ, पलिस्ती केटीसँग चाहिँ अब उसलाई मन पर्न थाल्छ पलिस्ती केटी। अनि उसले पलिस्ती केटीलाई मन पराउँछ। अनि पलिस्ती केटीले उसलाई अब उसको इन्टेन्सन चाहिँ उसलाई मन पराउनु थिएन कि, तर उसको इन्टेन्सन चाहिँ यो मान्छेको चाहिँ पावर कहाँ छ भन्ने हुन्थ्यो। किनभने स्यामसन चाहिँ यति धेरै स्ट्रङ थियो कि अब उसले सबै मानिसहरूलाई मारिदिन्थ्यो, ऊ एक्लै इनफ थियो।
होइन, उसले अब लायनको मुख च्यातिदिन्थ्यो। उसँग सबै कुरा चाहिँ यस्तो धेरै स्ट्रेन्थ थियो जुन चाहिँ गडले दिनुभएको थियो, राइट? तर तपाईँले नोटिस गर्नुभयो भने एज टाइम वेन्ट बाई, अब उसले चाहिँ, केटीले भन्छ कि "If you really love me, तिम्रो कपालको पावर कहाँ छ, मलाई भनिदेऊ" भनेर भन्छ। अनि उसले झुट बोल्छ। एकचोटि झुट बोल्छ, दुईचोटि झुट बोल्छ, तिनचोटि झुट बोल्छ, अनि लास्टमा चाहिँ उसले भन्छ। अनि उसले भनिसकेपछि के हुन्छ त? केटीले चाहिँ एभ्री सिङ्गल टाइम "तिमीले त मलाई मनै पराउँदैन रहेछौ, लाइक हुन्छ नि, otherwise you would have told me truth" भन्ने हुन्छ। अनि लास्टमा उसको कपाल काटिन्छ, पलिस्तीहरूले स्यामसनलाई समात्छ। अनि लास्टमा उसले के भन्छ भने, अब उसलाई मार्न आँटेको हुन्छ, अनि उसले अन्तिमचोटि एकदम रोएर गडलाई बिन्ती गर्छ, "लोर्ड, होइन, अब मलाई चाहिँ स्ट्रेन्थ दिनुहोस्, अन्तिम एकचोटि म मरे सँगसँगै म सबैलाई मारौँ" भनेर भन्छ। अनि त्यसपछि चाहिँ एकैचोटि उसले सबैजनालाई चाहिँ त्यो हलमा सबै मारिदिन्छ भनौँ न। इन अ सेम वे तपाईँहरूले जोसेफको पनि स्टोरी सुन्नुभएको होला। उसलाई चाहिँ गडले भिजन थ्रु बोलाउनु भएको थियो। अनि त्यसपछि उसले चाहिँ उसको दाजुभाइहरूलाई भन्छ, तर उसको बुवाले चाहिँ जोसेफलाई धेरै मन पराउने भएको भएर दाजुभाइहरूलाई जेलसी हुन्छ। अनि दाजुभाइहरूले के गर्छ त? उसलाई मार्ने निर्णय गर्छ। तर मार्ने बेलामा त्यहाँ अरू ब्रदरहरूले मारी चाहिँ नहालौँ है भनेर डिजायर गरेर चाहिँ सोल्ड गरेर उसलाई पठाउँछ। अनि सोल्ड गरेर पठाइसकेपछि जोसेफ चाहिँ पोतिफर भन्नेको घरमा बस्नुपर्ने हुन्छ। जोसेफ चाहिँ जहाँ जहाँ गयो उसको उन्नति भइरहन्छ क्या। किन भन्दाखेरि चाहिँ जोसेफले परमेश्वरलाई एकदमै डर र भय मान्ने गर्थ्यो। अनि जोसेफ त्यहाँ राम्रो हुँदै गएपछि Joseph was very good looking. पोतिफरको बुढीले चाहिँ "आऊ, मसँग सुत्न आऊ" भनेर तान्छ। अनि त्यसपछि जोसेफले चाहिँ के गर्छ त? कपडै छोडेर चाहिँ ऊ भाग्छ। त्यसपछि अब पोतिफरले अगेन, अब मालिकनीले "ए, जोसेफले मलाई यस्तो गर्न खोज्यो" भनेर उल्टो एक्युज गर्छ जोसेफलाई। अनि ऊ प्रिजनमा बस्नुपर्ने हुन्छ मेनी इयर्ससम्म। प्रिजनमा पनि जोसेफले दुईजना अफिसर्सहरूको चाहिँ भिजन, उनीहरूले सपना देखेको चाहिँ सपनाको अर्थ खोलिदिएको हुन्छ। अनि त्यहाँ थ्रु चाहिँ 2 वर्षसम्म ऊ प्रिजनमै बस्नुपर्छ है। अनि त्यसपछि त्यो पछि चाहिँ अफिसर एउटा मर्छ। अनि राजाको सपना दर्शन खोल्न नसकेको बेलामा चाहिँ फारोको, त्यति बेलामा चाहिँ के हुन्छ त भनेर भन्दाखेरि, अब कसले खोल्न सक्छ भने त्यही अफिसरलाई याद आउँछ कि ए, मेरो त पहिला जेलखानमा यस्तो मान्छेले अर्थ खोलिदिएको थियो भनेर। अनि अगेन जोसेफलाई चाहिँ लिएर आउँछ। अनि स्लोली ऊ चाहिँ हाई पोजिसनमा आउँछ। फारो पछाडि सेकेन्ड ग्रेटेस्ट अथोरिटी चाहिँ उसले त्यति बेलामा इजिप्टमा होल्ड गरेको हुन्छ है। अनि जोसेफले चाहिँ त्यो मात्र नभएर पछि उसकै दाजुभाइलाई, उसको फ्यामिलीलाई चाहिँ उसले फर्गिभ गरेको हुन्छ। ऊ यति धेरै मच्योर भइसकेको हुन्छ। तपाईँले जेनेसिस 45मा हेर्नुभयो भने तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ कि उसले उसको दाजुभाइहरूलाई प्रेम गर्छ अनि भन्छ कि परमेश्वरले चाहिँ मलाई यहाँ ल्याउनु भएको हो, तिमीहरूले बेचेर चाहिँ म यहाँ आएको होइन भन्नेसम्म उसको मेच्योरिटी भइसकेको हुन्छ। र जोसेफले चाहिँ त्यसरी आफूले आफ्नो चोइसेसहरू थ्रु गरेको भएर चाहिँ परमेश्वरले चाहिँ जोसेफलाई चाहिँ एउटा पोजिसनमा राख्नु भएको हुन्छ। So this is a short story of what they are, क्यारेक्टरको बारेमा है। अब हामी अझ डिप जानेछौँ है। सो अघि पनि मैले भनिसकेँ कि परमेश्वरले चाहिँ सबैलाई अर्ली नै बोलाउनु भएको हुन्छ है। सो तपाईँ र हामीलाई पनि, जब तपाईँ र हामीले प्रभुको बारेमा सुन्यौँ नि, that's already our call. तपाईँ एक्सिडेन्टली सुन्नुभएको होइन कि गडले नै हामीलाई त्यो सिचुएसन थ्रु हुन जान दिनु भनेर चाहिँ God is calling us है। सो स्यामसनलाई पनि परमेश्वरले बोलाउनु भयो। जजेसमा हामी देख्न सक्छौँ कि the boy shall be a Nazarite to God from the womb. अनि जोसेफलाई पनि परमेश्वरले के दिनुभएको थियो त? सपना दिनुभएको थियो। सो दुवैजनाको एउटा कमन कुरा चाहिँ हामी के देख्न सक्छौँ त? छिटै थियो। एकदम ध्यान दिएर हेर्नु है। लास्टमा तपाईँहरूको क्विज छ, तपाईँहरूलाई एन्सर आउँछ कि आउँदैन, त्यही भएर एकदम नोटिस गर्ने, एउटा पनि सेन्टेन्स नछुटाउनु भएको होस्। Both chosen early, marked by God. अनि दुवैजनालाई के छ त? डिभाइन पर्पज चाहिँ गडले दिनुभएको छ। अब त्यहाँ गडको लागि भनेछ, अनि त्यहाँ गडले दिनुभएको भनेर भनेको कारणले है। ओके, तर तपाईँहरूले के बुझ्नु पऱ्यो भने तपाईँलाई कलिङ गर्यो भन्दैमा चाहिँ तपाईँको इन्डिङ पनि त्यस्तै नै हुन्छ भन्ने चाहिँ छैन। Early calling does not guarantee a godly ending है। गडली कलिङ भए तापनि अनगडली इन्डिङ हुनसक्छ, जुन चाहिँ अस्ति हामीले सेभेन चर्चेस अफ रेभेलेसनको सातवटा मण्डलीहरूमा हामीले के देख्यौँ? इफिसीको मण्डली के थियो त? परमेश्वरलाई पहिलो प्रेम गर्थ्यो, तर उनीहरूले अन्तिममा के भयो त? त्यो पहिलो प्रेम चाहिँ उनीहरूको सेलाइसकेको थियो। इन अ सेम वे, तपाईँको गडली एन्डिङ हुनको निम्ति चाहिँ के चाहियो त? ओबिडियन्स मात्र चाहिँ त्यसले मात्रै चाहिँ तपाईँलाई गडली एन्डिङ चाहिँ ग्यारेन्टिङ गर्छ। सो तपाईँको आउटकम भनेको जहिले पनि तपाईँको चोइस हो। नेक्स्ट, दुईजनाको अब चाहिँ हामी डिफ्रेन्स बिट्विन हेरिरहेका छौँ है। स्यामसनको तपाईँले हेर्नुभयो भने the Spirit of the Lord rest upon him अनि the Lord was with Joseph. So दुवैमा चाहिँ परमेश्वरले चाहिँ काम गर्नुभएको चाहिँ हामी देखेका छौँ है। अहिलेसम्म both people, they were just working. गडले चाहिँ उनीहरूको लाइफमा वर्क गर्दै हुनुहुन्थ्यो। यहाँ गडले कहिले पनि अनफेयर ट्रिटमेन्ट गर्नुभएको छैन है। Power rested on Samson, presence remained with Joseph. Gift without character can destroy you, but presence with character can sustain you. So हामीलाई कति धेरै गिफ्ट होला रे है, तर हामी त्यो गिफ्टमा कसरी अपरेट हुन्छौँ त, त्यो चाहिँ केमा भर पर्छ? हामीमा भर पर्छ है। सो हामीले चाहिँ हामीमा यदि त्यो गिफ्ट मेन्टेन गर्ने क्यारेक्टर हामीमा छ भने चाहिँ हामीले के गर्न सक्छौँ? त्यो गिफ्टको बेस्ट प्रयोग गर्न सक्छौँ। तपाईँको खतरा गीत गाउने मान्छे छ तर क्यारेक्टर खत्तम छ भने तपाईँको कलाले तपाईँलाई सस्टेन गर्दैन। इन अ सेम वे तपाईँ र हामीलाई जुनै पनि गिफ्ट दिन सक्नुभएको हुन्छ प्रभुले होइन, तर यदि हामीले त्यो दिनुभएको कुरालाई चाहिँ हामीले राइट क्यारेक्टर अनुसार चाहिँ हामी अघि बढेनौँ भने चाहिँ त्यो हामीमा काम लाग्दैन। So giftedness is not same as faithfulness. So तपाईँसँग जुनै गिफ्ट प्रभुले दिनुभए पनि तपाईँ फेथफुल हुनु भएन भने चाहिँ त्यो काम लागेन। अर्को कुरा, अब यहाँ चाहिँ उनीहरूलाई प्रभुले आउनुभयो। अब जिन्दगीमा हामी पनि धेरै कुरामा गिफ्टेड छौँ होला, तर अब हामीले के चोइस गर्छौँ, अब हामी चाहिँ कसरी डिजायर गर्छौँ भन्दाखेरि चाहिँ हामी यहाँ उनीहरूको लाइफबाट देख्न सक्छौँ। स्यामसनले चाहिँ के गर्यो त? चोज गर्यो। अब उसले डिसिजन गर्नुपर्ने बेला आउन थाल्यो। उसलाई सबै राइट टिचिङ दिएको थियो, तैँले कस्तो केटीसँग बिहा गर्नुपर्छ, तँलाई कसरी गडले बोलाउनु भएको हो भन्ने चाहिँ स्यामसनलाई बच्चादेखि नै रक्सी खानको निम्ति र कपालको रहस्य कसैलाई नभन्नको निम्ति भनेर ट्रेन अप गराइएको थियो। तर उसलाई त्यो थाहा हुँदा हुँदै पनि उसले के गर्यो त? पलिस्ती केटीलाई हेरेर चाहिँ उसको अब आँखा चाहिँ के हुन थाल्यो, ओ यो केटी ठिक छ भनेर हुन थाल्यो। तपाईँले नोटिस गर्नुभयो, स्यामसन पनि जवानीमा छ, जोसेफ पनि के छ? जवानीमा छ। एउटाले के गर्यो? आँखाले हेरेर ओके यो केटी ठिक छ भनेर डिसिजन गर्यो भने अर्कोले के गर्यो? उसले चाहिँ how then can I do this great wickedness and sin against God. अब ऊ चाहिँ यहाँ तपाईँ मालिक नि हो, म तपाईँ मालिक नि भनेर जोडेको छैन क्या उसले। म पोतिफरको अगाडि विरुद्ध काम गर्न चाहदिनँ, मलाई पोतिफर देखेर डर लाग्छ, म मेरो मालिकको यस्तो होइन। तर उसले के भन्यो? प्रभुको अगाडि म यस्तो काम गर्न सक्दिनँ। सो यहाँनिर चाहिँ उनीहरूको प्यारामिटर क्यारेक्टरमा चाहिँ तपाईँ र हामीले डिफ्रेन्स देख्न सक्छौँ। सो तपाईँ र हाम्रो कला जेसुकै होस्, तपाईँ र हामी जुनै लेभलमा हामी गिफ्टेड होला, तर जब तपाईँको क्यारेक्टरको कुरा आउँछ नि, तपाईँको चोइसको कुरा आउँछ, यदि तपाईँको सेन्टर चाहिँ जिजस हुनु हुँदैन भने तपाईँको फ्युचर चाहिँ डुम हुने it's 100% sure. अब स्यामसनले के क्वेसन सोधेको छ हेर्नु है, what do I want? उसको क्वेसन चाहिँ के छ? What do I want in my life? अब आज तपाईँ र हामी पनि यही सिचुएसनमा परिरहेको हुन सक्छौँ। तपाईँको लाइफमा गाह्रो सिचुएसन्सहरू आइरह होला, what do I want? तर तपाईँको क्वेसन चाहिँ के हुनु पर्यो? What does God want? I want this, but Lord मलाई यो होइन, I want what you want भन्न सक्ने चाहिँ हाम्रो मेन्टालिटी चाहिँ हुनु नेसेसरी छ, जुन चाहिँ हामीले जोसेफको लाइफमा देख्न सक्छौँ। किन भनेर भन्दाखेरि what rules your eyes will eventually rule your life. मैले तपाईँहरूलाई पहिला पनि भनेको छु, नेपालमा तपाईँहरूले जुभेनाइल डेलिक्वेन्सी भनेको चाहिँ अन्डर एज नानीहरूले रेप गर्छ, अन्डर एज नानीहरूले मर्डर गर्छ। नेपालमा यत्रो फाइल हुन्छ, तपाईँले अफिसमा गएर हेर्न सक्नुहुन्छ साइकोलोजी डिपार्टमेन्टहरूको। अनि नानीहरूलाई रेप गरेको अनि मैले स्टडी गर्नु पर्दै थियो, अनि हामीलाई चाहिँ त्यही सबै गएर मैले हेरेँ। अनि सबै रेप केस हुन्छ नानीहरूलाई। अनि रिजन चाहिँ के हुन्छ भनेर भन्दाखेरि चाहिँ उनीहरूले मुभी हेरेर गरेर ट्राई गर्छ क्या सानो नानीहरूलाई। अनि त्यो नानीलाई कति रुपियाँ पैसा तिर्नुपर्छ भनेर भन्दाखेरि त 1200, 400, 600 रुपियाँ कम्पन्सेसन के। सो त्यो बच्चा पनि अन्डर एज नै हुन्छ, त्यो नानीहरू पनि अन्डर एज नै हुन्छ, तर उनीहरूको फी चाहिँ लाइक उनीहरूले क्राइम गरेको बापत चाहिँ त्यति मात्र फी के। तर मैले चाहिँ के एउटा बुझ्ने मौका पाएँ भन्दाखेरि चाहिँ कज चाहिँ के थियो भन्दाखेरि उनीहरूले मुभी हेरेकोमा थियो क्या। तपाईँले हेर्नुहुन्छ भने इन्डियाको डाटा, इन्डियामा एभ्री सिङ्गल डे नानी रेप हुन्छ, तर तपाईँले इन्डियाको म्युजिक भिडियो हेर्नु त, आजै घरमा गएर हेर्नु, फिल्मको एउटा केटी मात्र बिचमा बसेको हुन्छ, सबै केटा छेउमा नाचेर बसेको हुन्छ। तपाईँले हरेक दिन त्यो हेर्न थाल्नु, तपाईँको लागि त्यो नर्मल लाग्न थाल्छ। अनि केटाहरूले के सोध्छ भने इन्डियामा केटी भनेको त्यही आइटम हो, त्यसकै निम्ति हो भनेर गर्छ। अहिले युकेमा पनि तपाईँहरूले कति रेप केसहरू बढिरहेको देख्नुहुन्छ। किन भनेर भन्दा उनीहरूको लागि त्यो नर्मल हो। सो मैले तपाईँहरूलाई कतिचोटि इन्करेज गर्छु, बाहिरको कुरा किन हेर्नु हुँदैन, सुन्नु हुँदैन भन्दाखेरि चाहिँ आज तपाईँलाई काम नगर्लाले, तपाईँलाई आज एफेक्ट नगर्लाले, इभेन्चुअली it will. तपाईँहरूले घरमा गएर साइकोलोजीको बोबो डल एक्सपेरिमेन्ट हेर्न सक्नुहुन्छ। बोबो डल एक्सपेरिमेन्टमा चाहिँ के हुन्छ भने रुममा नानीहरूलाई राखेको हुन्छ, अनि बाहिरपट्टि चाहिँ उनीहरूले अब एउटा बोबो डललाई चाहिँ हान्छ क्या, जानी जानी हाल्छ, नानीहरू सबैले नोटिस गर्छ। अनि रुमभित्र गएर खेल्न दिन्छ डल, बच्चाहरूले त्यो डललाई हान्न थाल्छ। फ्यु अफ the चिल्ड्रेनले डललाई हान्छ, फ्यु अफ the चिल्ड्रेनले हान्दैन। अनि त्यसपछि के गर्छ भने नेक्स्ट एक्सपेरिमेन्टमा त्यो नानीहरूलाई पैसा दिन्छ, चक्लेट दिन्छ, डललाई गएर हाल भनेर भन्छ। कतिजना स्टिल हाल्न खोज्दैन। तर लास्टमा चाहिँ के हुन्छ भने जब उनीहरूलाई इन्सेन्टिभ दिएर पुस गर्न थालेपछि चाहिँ त्यो सुरुमा नगरेको नानीहरूले पनि पछि चाहिँ गर्छ क्या। भन्न खोजेको, तपाईँले हेर्न साथै तपाईँको लर्निङ हुन्छ, even if you do not do certain things, तर तपाईँको चाहिँ लर्निङ भइरहन्छ। तपाईँले क्राइम गरेको भिडियो हेर्नुहोस् होइन, तपाईँले अहिले गएर मर्डर नगर्नु होला है, तर तपाईँको दिमागमा लर्निङ भइसक्यो कि तपाईँले कसरी गर्ने भनेर। तपाईँले फोहोरी कुरा हेर्न थाल्नुहोस्, तपाईँले फोहोरी काम अहिले नगरे पनि तपाईँलाई कसरी गर्नुपर्छ भन्ने चाहिँ आउँछ क्या तपाईँको दिमागमा। त्यही भएर बाइबलले चाहिँ हामीलाई के भन्छ भने रेजिस्ट the devil. हामीलाई चाहिँ सुरुमै त्यो गर्दै नगर्नु, हेर्दै नहेर्नु, आँखाले पाप गराउँछ भने आँखै निकालेर फ्याल्नु भन्नुको रिजन चाहिँ यो हो कि यसको कन्सिक्वेन्सेस चाहिँ के हो त। सो यहाँनिर उसको पाप कहाँबाट छिरेको छ? आँखाबाट फर्स्ट। दाउदले व्यभिचार कहाँबाट गर्यो? आँखाबाट फर्स्ट। सोचमा। अनि सिड के हुँदै गयो? बढ्दै गयो। लास्ट टाइम हामीले डेभिडको कुरा पनि हेरेका थियौँ। सो तपाईँहरूले आज गीत सुन्नुहोस्, फोहोरी कुरा गीत सुन्न थाल्नु, तपाईँले फोहोरी गीत गाउनु तपाईँलाई नर्मल लाग्न थाल्छ। सो मैले तपाईँहरूलाई कुनै कुरा भन्नुको चाहिँ it's not a rule, यो गीत नसुन्नु, त्यो गीत नसुन्नु भनेर चाहिँ त्यो भनेको रुल होइन कि it is what Bible teaches us. त्यहाँबाट चाहिँ स्टेम भएको हो त। अनि लास्टमा चाहिँ के बन्न गयो त? त्यसको कन्क्लुजनमा चाहिँ हामी चाहिँ त्यहाँ आइपुगेको। तर यो चाहिँ कहाँबाट हामी देख्न सक्छौँ त? बाइबलले नै हामीलाई सिकाएको कुरा हो कि हामी कस्तो कुरा हेर्ने, कस्तो कुरा सुन्ने, whatever is true, whatever is lovely होइन, whatever is praiseworthy, त्यस्तो कुराहरू सोच, हेर भनेर चाहिँ बाइबलले हामीलाई इन्करेज गर्छ। सो तपाईँ र हामीले चाहिँ के बुझ्नु नेसेसरी छ त? मेरो आँखाले जे हेर्छ, मेरो कानले जे सुन्छ, मेरो लाइफमा चाहिँ म त्यही काम गर्छु भन्ने चाहिँ आउनु पर्यो। अब टेम्पटेसनको कुरा आयो, पाप गर्ने कुरा। तपाईँहरूलाई व्यभिचारकै कुरा नआउला अरे, तर हामी कति जवान छौँ है, सो हामी पापमा फस्न सक्छौँ। तपाईँले यहाँ हेर्नुभयो भने स्यामसन चाहिँ के गर्यो त? केटी देख्यो, उसलाई मन पऱ्यो, मनै पर्नु पनि गलत होइन, तर ऊ चाहिँ के गर्यो? गएको चाहिँ हामी देख्न सक्छौँ। भने जोसेफ चाहिँ के गर्यो त? भाग्यो। अघि पनि मैले रिपिट गरिसकेको छु। सो पापसँग नि तपाईँ खेलेर हुँदैन, पापसँग चाहिँ छुनै हुँदैन क्या। तपाईँले सुकेको घाउलाई कोट्याउनु भयो भने के हुन्छ? सुकेको गुलाई कोट्याउनु चाहिँ के हुन्छ? गनाउनु थाल्छ झन्। It just goes back to the same. In a same way, सिनलाई चाहिँ हामीले के गर्नुपर्छ त? डिस्टेन्समै बस्नुपर्छ। तपाईँले चेन्ज गर्न सक्दैन। यो चाहिँ कस्तो थ्योरीबाट आउँछ भने you cannot train a old dog भनेको जस्तै हामीले चाहिँ सिनलाई कहिले पनि हामी चाहिँ चेन्ज गर्न सक्दैनौँ। ओभरकम गर्नको निम्ति चाहिँ हामी पापबाट टाढै भाग्नुपर्छ। यो चाहिँ हामी कोरिन्थीको पुस्तकमा पाउँछौँ। फ्ली, भाग भनेको छ। सेक्सुअल इमोरालिटीबाट चाहिँ तपाईँ र हामी चाहिँ भाग्नै पर्छ। यदि आज तपाईँहरू स्ट्रगल गर्दै हुनुहुन्छ, फोहोरी कुरा हेर्ने, फोहोरी कुरा सुन्ने होइन, अथवा फोहोरी कामहरू गर्न मन लाग्ने है, कतिजना नानीहरू अथवा बाबुहरू अहिले ओन्ली फ्यान्सहरूमा इन्गेज हुनुहुन्छ, उहाँहरूको निम्ति मनी ठुलो भएको छ। If I can just earn this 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 amount भने चाहिँ why not? अनि उहाँहरूले त I'm still virgin भन्नुहुन्छ थ्रु आफ्टर। मैले कति पास्टरको नानीहरू, छोरीहरू मैले देखेको छु, उहाँहरूले चाहिँ त्यो it's just my occupation, I'm still virgin भन्नुहुन्छ। अनि it just blows my mind कि उहाँहरूको दिमाग कति धेरै शैतानले भुटेको छ है। सो हामीले चाहिँ सुरुदेखि नै हाम्रो हृदयमा चाहिँ के सिड राख्नु पऱ्यो भने हामीलाई बाइबलले केही काम गर भनेको छ चाहिँ हामी चाहिँ जोसेफ जस्तै गर्नु पऱ्यो, स्यामसन जस्तो हामी चाहिँ सुनेर पनि हामी बुझ पचाउन थाल्यो भने चाहिँ हेर्नुहोस्, हामी हाम्रो लाइफमा चाहिँ हामी कहिले भिक्टोरियस हुँदैन। त्यो सानै कुरा सेक्सुअल इमोरालिटी नै किन नहोस्, एभ्री लिटल स्मल थिङ्स तपाईँले तपाईँको आफ्नो आमा बुवाले भनेको कुरा you could reject, तर नेभर रिजेक्ट बाइबल। बाइबलले भनेको कुरा चाहिँ जहिले फलो गर्नुहोस्। God is greater than your parents. अर्को भनेको अथोरिटी। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, सल्लाह आमा बुवाले गर्नु हुँदैन पलिस्तीसँग बिहे भनेर सिकाएको हुन्छ है। अगेन, आमा बुवाको सल्लाह सुझाव चाहिँ आमा बुवाको थिएन कि बाइबलमा भएको गडले दिनुभएको नीति नियम, इन्स्ट्रक्सन थियो। सो तपाईँको आमा बुवाले कतिचोटि तपाईँलाई गलत सल्लाह दिन सक्नुहुन्छ। सो तपाईँको प्यारामिटर भनेको तपाईँले केले जाँच्ने हो त भन्दाखेरि बाइबलले है। तर उसले चाहिँ के गर्यो त? गडली प्यारेन्ट्सले दिएको इन्स्ट्रक्सन उसले के गर्यो? रिजेक्ट गर्यो। किनभने गडले उसको प्यारेन्ट्सलाई सुरुमै इन्स्ट्रक्सन दिइसक्नु भएको थियो भने जोसेफले के गर्यो? उसले चाहिँ सिकेको कुरा, उसको पिता पुर्खाबाट सिकेको कुरा उसले चाहिँ कन्टिन्युसली फलो गरेको छ है। Joseph found favor and served him. So उसले चाहिँ जहिले पनि इन्स्ट्रक्सन फलो गर्ने कुरादेखि लिएर फेथफुल हुने कुरादेखि लिएर चाहिँ हामी चाहिँ जोसेफको चाहिँ कन्टिन्युली ऊ चाहिँ अगाडि बढेको हामी देख्न सक्छौँ। सो हामीले चाहिँ गडली अथोरिटी भएको व्यक्तिहरूको चाहिँ सबमिसनमा बस्दिँदाखेरि हाम्रा चाहिँ स्पिरिचुअल डिरेक्सन चाहिँ हामी राइटतिर जान्छौँ। सो यो भन्न खोजेको चाहिँ लिडर्सहरूले भनेको सबै कुरा ए टु जेड गलतै भए पनि फलो गर भनेको होइन। अगेन I'm saying, even मैले भनेको कुरा पनि बाइबल अगेन्स्ट छ भने you should never follow. Same with your parents. तर यदि हामीले अथवा इभन तपाईँभन्दा सानै सानो नानीले पनि तपाईँलाई ठिक कुरा भन्छ अथवा ठुलै बाजे बोजूहरूले पनि सत्य कुरा भन्नुहुन्छ भने चाहिँ, अनि if it is in Bible, follow them, listen to them, तपाईँहरूको लाइफ चाहिँ जहिले पनि सेभ हुन्छ है। तर तपाईँहरूले सुन्नु भएन भने you can see the life of Samson के हुन्छ भनेर। कतिचोटि तपाईँको मृत्यु नहोला अरे, फिजिकल डेथ नहोला अरे, तर स्पिरिचुअल डेथ चाहिँ it is to come. किन भनेर भन्दाखेरि चाहिँ प्रोभर्ब्सले भन्छ कि the way of a fool is right in his own eyes. So हामी चाहिँ मूर्ख बन्न पुग्छौँ यदि हामीले चाहिँ हाम्रो इन्टेलेक्चुअल एबिलिटी चाहिँ गडको वर्डभन्दा हामीले माथि राख्छौँ भने हामी के हुन्छ? हामी मूर्ख हुन्छ। हामी आफ्नो आइजमा हामी खतरा हुन थाल्छौँ अनि हामीले चाहिँ गडको कुरा चाहिँ सबै के गर्न थाल्छौँ? खालठट्टा जस्तो लिन थाल्छौँ। अब तपाईँले देख्न सक्नुहुन्छ कि प्रभुले कसरी काम गर्नुहुन्छ हेर्नु है। भनेको मान्ने र नभन्ने मान्छेको लाइफमा प्रभुले कसरी काम गर्नुहुन्छ हेर्नुहोस्। त्यो व्यक्तिलाई नै थाहा हुँदैन कि प्रभुले त्यसलाई त्यागिसक्नु भएको छ भनेर के। स्यामसनको तपाईँले कुरा हेर्नुभयो भने उसले he lost God's presence. Judges 16:20, he did not know that the Lord had left him. So तपाईँलाई लाग्छ तपाईँ चर्च आइरहनु भयो होला, तपाईँलाई लाग्छ है म everything I'm doing the same, God could have already left you. यो चाहिँ हाम्रो निम्ति सिरियस वार्निङ हो कि हामीलाई डर लाग्दैन, हामीलाई पहिला जस्तो भनेको भन्न मान्न मन लाग्दैन भने God has already left us. किन भन्दाखेरि हामीले चाहिँ घरिघरि त्यही प्याटर्नले गडलाई डिसरेस्पेक्ट गरिसकेपछि चाहिँ God wouldn't just always come to you. गडले पनि के गर्नुहुन्छ त? बाइबलमै छ है भर्स, गडले हामीलाई सक्दो गर्नुहुन्छ, then he leaves us. अनि it's very scary. So एउटा राम्रो कुरा उसको के छ त? स्ट्रेन्थ चाहिँ रिमेन भएको छ, प्रेजेन्स चाहिँ डिपार्ट भइसक्यो। अब तपाईँ र हामीलाई लाग्न सक्छ कि ओके, मसँग खतरा भोकल छ, मसँग खतरा गीत गाउने कला छ, मसँग खतरा यो छ, मसँग खतरा एजुकेसन छ, what ever it is, तर तपाईँको प्रेजेन्स छैन भने गयो। गडको प्रेजेन्स छैन भने जगतै हात पारे पनि if we do not have Lord, it's all in vain है। You could be the top scientist, top engineer, doesn't matter. हाम्रो लाइफमा बरु हामी कार बनाउने मान्छे, मेकानिकल इन्जिनियर, अब I mean mechanics किन नहौँ होइन, तर गडको प्रेजेन्स छ भने गडले हामीलाई धेरै अनर दिनुहुन्छ, गुड लाइफ दिनुहुन्छ। तर अन कन्ट्रारी हामीसँग भएको गिफ्ट चाहिँ जाँदैन, तर गडको प्रेजेन्स चाहिँ जान्छ। I have seen a girl जसलाई चाहिँ परमेश्वरले भोकलमा गिफ्ट दिनुभएको थियो। उसको गीत सुन्दाखेरि धेरै प्रभुले काम गर्नुहुन्थ्यो, हिलिङ मिराकल हुन्थ्यो, तर उसले स्लोली अन्य जाति गीत गाउन थालेर पुरै अब गडको गीत छोडेर चाहिँ अब संसारमा पुरै टाइम दिइसकेपछि के भयो भने उसको भोकल भयो, एनोइन्टिङ गयो क्या। सो उसको गीतबाट चाहिँ अब शैतान चाहिँ मोबिलाइज हुन थाल्यो, प्रभुको काम चाहिँ भएन। That's why I से कि चर्चमा बस्दाखेरि तपाईँहरू संसारिक गीत नबजाउनुहोस्। चर्चमा आउँदाखेरि आफ्नो पर्सनल लाइफमा तपाईँले सुनेपछि तपाईँको स्पिरिट त्यहीँ जान्छ। मैले तपाईँहरूलाई भाइबर ग्रुपमा पनि सेयर गरेको थिएँ कि विचहरू शैतान त सबैभन्दा बढी चर्चमा आउँछ, बाहिर जाँदैन, उसकै हो राज्य। Why he needs to go there, होइन? चर्चमा आउँछ। अनि तपाईँ र हामी चाहिँ त्यही स्पिरिट बोकेर आएपछि हाम्रो मण्डलीमा हिलिङ हुनुपर्ने, मिराकल हुनुपर्ने, लाइफहरू चेन्ज हुनुपर्ने, तपाईँ आफै नै त्यही भएर आइदिनु हुँदैन भने तपाईँको थ्रु त वर्सिप फ्लो हुने हो नि त। लुसिफर थ्रु चाहिँ गडले किन वर्सिप लिनु भएन त भन्दाखेरि उसमा प्राइड आयो। सो गडले हाम्रो हेर्ने चाहिँ हृदय हो है। सो जब हामी पुलपिटमा आउँछौँ, हाम्रो थ्रु चाहिँ गडको स्पिरिट, हाम्रो भोकल थ्रु, हाम्रो स्किल थ्रु चाहिँ जानुपर्ने हो। सो जब यी कुराहरू गइदिँदैन, तब चाहिँ हामी के हुन्छ त थाल्छौँ त, हामी चाहिँ जस्ट एउटा गिफ्ट भएको मात्र मान्छे, तर हामीबाट एनोइन्टिङ फ्लो हुँदैन। त्यही भएर म चाहिँ तपाईँहरूलाई जहिले पनि इन्करेज गर्नुको रिजन चाहिँ के हो त भनेर भन्दाखेरि तपाईँ र हाम्रो लाइफबाट हिलिङ फ्लो हुनु पऱ्यो। तपाईँले एउटा गीत गाउँदाखेरि चाहिँ के हुनु पऱ्यो? निको हुनु पऱ्यो। उनीहरूकोमा अशान्तिको स्पिरिट छ भने शान्ति आउनु पऱ्यो है। दाउद राजाले गीत गाउँदा के हुन्थ्यो? सावल राजाको भूतात्मा भागेर जान्थ्यो। यो चाहिँ किन भनेर भन्दाखेरि प्रभुको गीत गाउँदा भाग्छ। चर्चमा तपाईँले संसारिक गीत बजाउनुहुन्छ, गाउनुहुन्छ भने भाग्दैन, उल्टो शैतान आउँछ, झन् छिर्छ, सबै मान्छे चर्चभरि अटेरी, चर्चभरि अर्कै टाइपको आत्मा चाहिँ फैलिन थाल्छ चर्चमा। सो तपाईँ र हामी चाहिँ झन् वर्सिप गर्ने व्यक्तिहरूमा गडले ठुलो रेस्पोन्सिबिलिटी राखिदिनु भएको छ। यस्तो कुरा चाहिँ हामी रुल्स रेगुलेसन्स जसरी होइन कि यसलाई चाहिँ पोजिटिभसँग लिएर, ओके, मेरो भ्यालु कति ठुलो रहेछ, गडले मलाई कति रेस्पोन्सिबिलिटी दिनुभएको रहेछ भनेर चाहिँ हामीले यसलाई पोजिटिभ लेन्ससँग लियौँ भने तपाईँ र हामीलाई चाहिँ गडको गीत गाउन, सुन्न, बजाउन चाहिँ प्रभुले झन् तपाईँ र हामीलाई आशिष दिनुहुन्छ। इन अ सेम वे हामीले जोसेफकोमा फेरि हेर्नेछौँ। गड चाहिँ जोसेफसँग थ्रु आउट हुनुहुन्थ्यो क्या, गडले चाहिँ छोड्नु भएन क्या जोसेफलाई चाहिँ, तर एकजना व्यक्तिलाई चाहिँ छोड्नु भयो। कन्डिसन के थियो? एउटाले भनेको मानेन नि त। सो गडले चाहिँ भनेको मान्ने, ओबिडियन्स। गडले कहिले पनि हामीलाई सेक्रिफाइस माग्नु भएन। God doesn't desire sacrifice, but he desires obedience. That's the only thing God wants है। सो ऊ प्रिजनमा थियो, तर गडको प्लान के भयो? प्रिजनमा हुँदा पनि ऊ ह्याप्पी नै थियो क्या। प्रभुले स्टिल उसलाई यति धेरै म्याच्योर गराउँदै हुनुहुन्थ्यो, ग्रो गराउँदै हुनुहुन्थ्यो भने स्यामसन चाहिँ के हुँदै थियो त? गडको प्रेजेन्सबाट जाँदै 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 थियो। सो ब्रदर्स एन्ड सिस्टर्स, तपाईँहरूको लाइफमा धेरै सक्सेस भइरहेको होला, तर डजन्ट म्याटर, तपाईँको लाइफबाट चाहिँ गडको प्रेजेन्स चाहिँ हुनु पऱ्यो। That's the most valuable things. अब कन्सिक्वेन्सेस हेरौँ है, भनेको मानेन भने के हुन्छ भनेर भन्दाखेरि उसको आँखै निकालिदिएको छ। तपाईँको आँखा निकाल्नु पर्दैन, तर तपाईँको के हुन थाल्छ? स्पिरिचुअल ब्लाइन्डनेस हुन थाल्छ। भन्न खोजेको तपाईँको क्षणभरको डिजायरले, क्षणभरको तपाईँको डिसिजनले तपाईँको लाइफ लङ यस्तो इम्प्याक्ट पर्छ। म कति कुरा तपाईँहरूलाई सेयर गर्छु, it's not based on what I think, तर how God has showed his word अथवा how गडको किङडम अपरेट गर्छ भन्ने हिसाबमा चाहिँ I tell things है। सो हामीले यहाँ के देख्न थाल्छौँ त? उसको फिजिकल ब्लाइन्डनेस भयो होइन, तर त्यो हुनुभन्दा अगाडि नै उसले के गर्न थाल्यो त? केटी देख्यो, उसले डिजायर गर्यो, अनि उसले चाहिँ प्रभुले भनेको मानेन, अनि ऊ के हुन थाल्यो? उसको स्पिरिचुअल लाइफ पनि जान थाल्यो। अब हाम्रो लाइफमा पनि त्यही हुन्छ। तपाईँ र हामीले यो के नै हुन्छ र यति गरेर, तपाईँहरूलाई अचम्म लाग्छ कि लाग्दैन होइन? मैले मान्छेहरूले के भनेको सुन्छु भने, प्रार्थना गर्नु, यति घन्टा प्रार्थना गर्नु इम्पोर्टेन्ट होइन, 5 मिनट प्रार्थना गरे नि प्रभुले हृदय हेर्नुहुन्छ, सुन्नुहुन्छ भनेर मान्छे चाहिँ कसरी छोटो प्रार्थना गरौँ, मान्छे कसरी प्रभुबाट चाहिँ छोटो काम गरेर पनि आत्मिकी हौँ भनेर प्रश्न सोध्छ होइन। अथवा संसारिक गीत सुनेर पनि के हुन्छ र, पाप हुन्छ र? तर कहिले पनि होइन उनीहरूले कसरी चाहिँ म अझ पवित्र हौँ, कसरी चाहिँ म अझ प्रभुको राज्यमा काम गरौँ भनेर चाहिँ मैले प्रश्न एकजनाले सुनेको छैन। रक्सी खायो भने रक्सी खानु पाप हो कि होइन, तास खेल्नु पाप हो कि होइन, जे गरे पनि संसारसँग जोड्ने, तर प्रभुसँग चाहिँ how म 1 घन्टा प्रार्थना गरेर त पुग्दैन होला है, 5 घन्टा प्रार्थना गरौँ भनेर म एकजना सुनेको छैन। It doesn't come. हामी चाहिँ संसारसँग जोडेर अझ कसरी होली हुनेसँग चाहिँ हामी कन्सर्न छौँ, rather than how to live with God. यो चाहिँ फलो नगर्ने, यहाँ लुप होल खोज्ने, यहाँ जुन कुरा स्ट्रेट अप एन्सर दिएको छैन त्यो खोजेर चाहिँ हामी के गर्न थाल्छौँ त, हुन्छ कि हुँदैन, गडले गर्नुहुन्छ कि हुँदैन, यो गर्नु मिल्छ कि मिल्दैन सँग मात्र हामी कन्सर्न भइरहेका हुन्छौँ। तर जोसेफको लाइफमा के भयो? प्रभुले के गर्नुभयो? I have set you over all the land of Egypt.
सो तपाईँहरू प्रमोसनको डर मान्नु पर्दैन, तपाईँहरू कुनै पनि चिजको डर मान्नु पर्दैन। प्रभुलाई प्रेम गर्नुहोस्, राइट इन्टिग्रिटीमा हिँड्नुहोस्। तपाईँहरूको मेजर सापलाई पनि तपाईँहरू प्रभुले चाहिँ साथी बनाइदिनुहुन्छ कि you would never know. गडले त्यसरी ढोका खोल्नुहुन्छ। सो हामी चाहिँ प्रमोसन हुन्छ हुँदैन भनेर डर गर्ने अथवा यो गरेर चाहिँ कम्प्रोमाइजतिर होइन कि आफ्नो इन्टिग्रिटी मेन्टेन गर्नु, राइट कुरालाई स्टिक हुनु होइन। होला भलै तपाईँहरूलाई पर्सिक्युट होला, भलै तपाईँहरूलाई कति कुरामा गाह्रो पर्ला अरे, तर गड सिज। अनि तपाईँहरूको मेजरको मालिक पनि, तपाईँहरूको सिनियरको मालिक को हो? गड। तपाईँको ग्रेट मान्छे नै तपाईँको साइडमा छ भने तपाईँले केहीको डर मान्नु पर्दैन। तपाईँले दानियलको साथीहरू देख्न सक्नुहुन्छ, उनीहरूले के भन्छ? हामी बिलिभ गर्छौँ कि गडले हामीलाई सेभ गर्नुहुन्छ त्यो फायरी पिटबाट भन्छ। उनीहरूलाई ढोगेन भनेर, मूर्तिलाई ढोगेन भनेर राजाले उनीहरूलाई आगोको दन्किने भट्टीमा हाल्न लागेको हुन्छ। उनीहरूले एउटा सेन्टेन्स भन्छ, हामीलाई परमेश्वरले बचाउनुहुन्छ, इभन if बचाउनु भएन भने पनि हामी ढोग्दैन भन्छ कि। त्यो चाहिँ गडले हामीबाट डिजायर गर्नुहुन्छ। सो त्यो लेभलको ट्रस्ट चाहिँ तपाईँ चाहिँ गडसँग हुनु पर्यो है। अगेन कहाँबाट आउँछ त्यो? त्यो भनेको मान्नु पर्यो। तपाईँलाई यत्तिकै भनेको मान्न आउँदैन। हेर्नुहोस्, every day you have to read Bible, you have to listen. तपाईँहरू सबैजना सिम्पल क्वेसन सोध्छु, तपाईँहरू जिम जानुहुन्छ अरे अथवा तपाईँ एक्सर्साइज गर्नुहुन्छ अरे, let's just say, अनि तपाईँहरू चाहिँ हप्ताभरि पुरै जङ्क फुड खाने सबै गर्ने, अनि एक छाक मात्र तरकारी खाएर तपाईँ हेल्दी हुन्छ? It's impossible to be healthy. हामीले चाहिँ regular diet, healthy diet maintain गऱ्यो भने बल्ल हाम्रो बडी हेल्दी हुन्छ। इन सेम वे तपाईँ स्पिरिचुअल फुडै खानु हुँदैन, स्पिरिचुअली गडसँग टाइम स्पेन्डै गर्नु हुँदैन, तपाईँलाई प्रभुको डरै लाग्दैन। मेरो भाइलाई अहिले मैले भर्खर क्याच गरेको फ्यु डेज भयो, भाइ चाहिँ चुरोट खाने भएछ। अनि मैले सोधेँ कति वर्ष भयो तैँले खान थाल्यो भने 2 वर्ष भयो भने, छोरो तँलाई डर लाग्दैन भनेर भनेको, म्याम डर लाग्थ्यो पहिला, तर बिस्तारै बिस्तारै केही पनि डर लागेन अरे क्या उसलाई। ऊ यस्तो पोइन्टमा गइसक्यो, रिलेसनसिपमा पनि रहेछ, एउटा केटी हुँदा अर्को केटी, अर्को केटी हुँदा अर्को केटी। म्यासेज देखेर म छक्क परेँ कि बच्चाहरू भर्खर भर्खर एसएलसी दिएको नानी बाबुहरू रिलेसनसिपमा सिनमा यति धेरै तल गइसक्यो कि म आफूले सोसियल मिडियाको एकाउन्टहरू मागेँ, मैले हेरेँ, ऊ त त्यही लेभलमा गयो भने त्यो बाबु नानु मर्ने मर्ने स्टेटसम्म पुगिसकेको हुन्छ क्या। सो त्यो कहाँबाट स्टेम भयो भन्दाखेरि चाहिँ डिसओबिडियन्सबाट। अनि अहिले बेस लेभलदेखि हामी चाहिँ मिलेर उसलाई काउन्सिलिङ गर्दै स्लोली गडको वर्डमा राख्दैछ, अनि डेली उमा धेरै गडले चेन्ज गर्दै हुनुहुन्छ काम। बट हाम्रो जेनेरेसन चाहिँ यस्तो भर्समा छ कि we never know the world they are living in. उनीहरूले खेल्ने गेम्सहरूदेखि लिएर कहाँसम्म उनीहरू छ भनेर चाहिँ हामी चाहिँ डर मान्नुपर्ने बेला भएको छ। अनि यदि तपाईँ र हामी अहिले आफू नै छैनौँ भने तपाईँको नानी बाबुहरूलाई हामीले कसरी रेज गर्ने? मैले अस्ति तपाईँहरूलाई बाइबलमा भिडियो पनि सेयर गरेको थिएँ है। सो हामीले चाहिँ यस्तो जेनेरेसनमा आफू नै हामी गडमा छैनौँ भने चाहिँ हामीले अरू कसैलाई रेज गर्न सक्दैनौँ, सिकाउन सक्दैनौँ। सो ऊ जोसेफ चाहिँ स्पिरिचुअल्ली फेथफुल भएको भएर प्रभुले के गर्नुभयो? ब्लेसिङ दिनुभयो। आज तपाईँ र हामी भयौँ भने बल्ल प्रभुले चाहिँ हामीलाई अथोरिटी दिनुहुन्छ है। सो पाप गर्नुभयो भने तपाईँको भिजन चाहिँ के हुन्छ? सबै हराउँदै जान्छ भने तपाईँ फेथफुल हुनुहोस्, तपाईँको इन्फ्लुएन्स पनि प्रभुले बढाउँदै जानुहुन्छ। अब क्रिस्चियन जीवन भनेको it's not just you. मैले अहिले यहाँ गरेको एभ्री एक्सनले तपाईँहरूलाई इन्फ्लुएन्स गर्छ, तपाईँले गरेको एभ्री एक्सनले हामी सबैलाई इन्फ्लुएन्स गरिरहन्छ, चाहे whether it's verbal or whether it's inverbal. कसरी भनेर तपाईँले यहाँ देख्न सक्नुहुन्छ है। उसले गल्ती गर्यो राइट, तर गल्ती गरे पनि उसले के गर्यो? उसको कारणले गर्दाखेरि सबै डिस्ट्रक्ट भयो, ऊ आफू पनि डिस्ट्रक्ट भयो। तपाईँले देख्न सक्नुहुन्छ उसले सबै मार्छु भन्यो तर आफू पनि मर्नु पर्यो। सो कतिचोटि तपाईँ नमर्नु होला अरे, तर तपाईँ आफू राइट डिरेक्सनमा नभइदिँदाखेरि तपाईँले तपाईँको नानीको भविष्य बिगारिदिन सक्नुहुन्छ। You could be a bad father or mother to your children. अहिले मैले एउटा ठाउँमा केटीलाई भेटेको थिएँ, अनि उसले Phoebe, do you know what, सबै केटाहरू त्यस्तै हो, उनीहरू चिट नगरिकन बस्न सक्दैन, but I would rather wish मेरो केटाले चाहिँ मलाई भनोस्, I will allow him to sleep with as many girls as he wants, अनि सुतोस् आओस् तर मलाई भनोस् रे।
अनि म छक्क परेँ, "Why do you think like that?" भनेको। उसको होल लाइफभरि नै त्यस्तो छ। अनि मैले केटाहरू त्यस्तो हुँदैन, त्यसरी हेर्नु हुँदैन, यो वर्ल्ड भ्यू नै अब उसको एकदम कम्प्लिटली डिफ्रेन्ट। अनि उसलाई चाहिँ उसको बुवाले त्याग्नु भएको रहेछ क्या। अनि उसले सबै कुरा सेयर गर्यो। एन्ड अगेन, यहाँको अहिलेको नानी अथवा नेक्स्ट जेनेरेसनहरू चाहिँ यस्तो कमन भइसक्यो उनीहरूको सोच कि चिटिङ गर्नु नर्मल हो, नेक्स्ट रिलेसनसिप जम्प गर्नु नर्मल हो, फेथफुल हुनु भनेको त जोक भइसक्यो क्या अहिले। अनि यो कुरा नर्मलाइज गरिदिँदै जाँदाखेरि चाहिँ मान्छेले के गरिरहेछ त? सबैलाई डिस्ट्रोय गरिरहेछ। इन अ सेम वे स्यामसनको पनि आफ्नै डिसिजनले चाहिँ उसलाई मात्र होइन कि उसले अरूलाई पनि डिस्ट्रोय गरेको हामी देख्न सक्छौँ भने गडले के गर्नुभयो त? जोसेफको लाइफबाट अरू सबैलाई बचाउनु भयो। खडेरी परेको थियो, जोसेफले अगाडि नै थाहा पाएर, भिजन थाहा पाएर सबै अन्न बालीहरू सेभ गरेर के गर्यो? होल ल्यान्डलाई बचायो है। अनि त्यति मात्र भएन, उसले उसको फ्यामिलीलाई पनि बचाउने मौका चाहिँ गडले दिनुभएको छ। नेसन पनि बच्यो, फ्यामिली पनि बच्यो। अब आज तपाईँले गरेको चोइसेसले कसलाई बचाउन चाहनुहुन्छ तपाईँ है, कसलाई डिस्ट्रोय गर्न चाहनुहुन्छ, it's up to you. बाइबलले भन्छ, "None of us lives to ourselves alone and none of us dies to ourselves alone." तपाईँ जतिसुकै भन्नुहोस्, "My life, my choice." बाइबलले भन्छ, हाम्रो लाइफले कसै न कसैलाई असर पार्छ, पार्छ, 100% पार्छ। हामीलाई इन्डिभिजुअल बिइङ हुनको निम्ति बनाउनै भएको होइन, हामी कम्युनल बिइङ हो। सो हाम्रो चोइसेसले चाहिँ जहिले पनि, whether it's good or bad, अरूलाई इम्प्याक्ट पार्छ। अब हामीले चाहिँ के देख्न सक्छौँ त भन्दाखेरि स्यामसन हो, उसको शक्तिको निम्ति समात हुन्थ्यो, तर के भयो? ऊ चाहिँ मऱ्यो, उसको डेथ एन्डिङ भयो है। समय आउनु अगाडि अब त्यसरी मर्नु पऱ्यो, आँखा निकालिदियो, ह्युमिलिएसन भयो भने गडले चाहिँ के गर्नुभयो त? जोसेफको लाइफ थ्रु फेथफुलनेस चाहिँ हामी देख्न सक्छौँ। बाइबलको तपाईँले सबै क्यारेक्टर हेर्नु होइन, सबैको क्यारेक्टरले पाप गरेको, यस्तो यस्तो गरेको देख्छ भने जोसेफकोमा त हामी पाउँदैन क्या। जोसेफकोमा त हामीले ब्याड थिङ बाइबलमा मेन्सन भएको छैन। दाउदले पनि पाप गरेको छ, many other God's people, they have been through something, तर जोसेफको केसमा चाहिँ हामी देख्न सक्छौँ कि he had been faithful. त्यही भएर गडले धेरै चलाउनु भयो। सो दुईजना व्यक्ति, same calling, different choice, different ending. तपाईँ र हामी, we all are called same. आज अथवा तपाईँले प्रभुको कुरा जहिले सुन्नुभयो, अहिले पनि प्रभुले तपाईँलाई बोलाउँदै हुनुहुन्छ सबैजनालाई, मेरो छोरा, मेरो छोरी, listen to me. तर तपाईँले जे चोइस गर्नुहुन्छ, तपाईँको इन्डिङ फरक हुनसक्छ, मेरो इन्डिङ फरक हुनसक्छ है। सो तपाईँले कुनै लाइफमा केही गर्न चाहनुहुन्छ, आफ्नो लेगेसी स्टार्ट गर्न चाहनुहुन्छ भने तपाईँको एबिलिटीसँग सरोकार होइन कि तपाईँ कतिको ओबिडियन्ट हुनुहुन्छ त्योसँग भर पर्छ। अब तपाईँहरूलाई वार्निङ, कतिचोटि हामी स्पिरिचुअली म्याच्योर हुन सक्छौँ होइन, आफूले ए मैले बाइबल बुझेको छु भन्ने फिल हुनसक्छ। मलाई नि यो कति धेरैचोटि आफूलाई रिलेट हुन्छ है। मैले कतिचोटि मैले सिकाएको कुराहरूमा मलाई ठ्याक्क टेस्ट आइहाल्छ क्या। अब म धेरै चिन्ता नगर, धेरै एङ्सियस नहो भनेर कसैलाई सल्लाह दिन साथै म आफैलाई त्यो आइपर्छ नि, म आफै स्ट्रगल गरेको म फिल पाउँछु। सो बाइबलले चाहिँ हामीलाई के भन्छ भने हामी चाहिँ के हो त? स्ट्यान्ड फर्म भए पनि हामी चाहिँ के हुनु पऱ्यो? झन् झन् प्रभुमा चाहिँ लागि बस्नु पऱ्यो। कतिचोटि हामी पाप नगरौँला रे, हामी व्यभिचारमा नफसौँला रे हो, तर तपाईँ त्यो हो भन्दैमा चाहिँ ढुक्क नबस्नुहोस्। Every day go to God. Still तपाईँलाई गाह्रो आइपर्न सक्छ कतिचोटि, I been there. अनि गलातीको पुस्तकले हामीलाई के भन्छ त? God can not be mocked, a man reaps what he sow. तपाईँले जे रोप्नुहुन्छ त्यही फल्छ। स्याउ रोप्नु, स्याउ फल्छ, सुन्तला फल्दैन। तपाईँले आज पाप रोप्नु, हरेक दिन संसारिक गीत रोप्नु, तपाईँको जीवनमा त्यही फल्न थाल्छ। प्रभुको वचन रोप्नुहोस्, every day spend time with the Lord. त्यही भएर हाम्रो ग्रुप छ, प्रार्थना गर्ने ग्रुप छ। बाइबल पढ्नु र प्रार्थना गर्नु भनेको चाहिँ सास फेर्नु र खाना खानु जस्तै हो। भेरी इम्पोर्टेन्ट। डेली ब्रेड भनेको छ गडले। सो हामीले चाहिँ त्यही भिजन राखेर चाहिँ हामीले स्टार्ट गरेका छौँ। तपाईँहरू आउनुहोस्, जोइन गर्नुहोस्। हाम्रो चाहिँ झन् झन् मान्छे घटेको छ, which is a very sad thing. यो चाहिँ करकापको कुरा होइन कि, तर बुझेर चाहिँ हामी चाहिँ okay, let's come together, हामी चाहिँ झन् एकताका साथ हामी बढ्नु चाहिँ धेरै इम्पोर्टेन्ट छ। तपाईँ र हामी सबैजना फायर, फायर, फायर भने के हुन्छ? फायर बल्दै जान्छ नि त। म एउटा मात्रै क्यान्डल भयो भने नि केही पनि हुँदैन। काठकै दाउरा एक्लै बल्नु र ग्रुप बल्नुमा कति पावरफुल हुन्छ।
चर्च अगाडि बढ्ने हो भने, तपाईँको जीवनमा इम्प्रुभमेन्ट देख्ने हो भने चाहिँ हामी चाहिँ सबै एउटा लौरो होइन कि सबै फायर भएको लौरो हुनु चाहिँ इम्पोर्टेन्ट छ। हामी भएन भने हामी चिसो भएको काठ बन्न जान्छ कि आगो बाल्दाखेरि निभाएको, अनि त्यसले चाहिँ हाम्रो फायर बल्दैन। सो हामी चाहिँ सबै बलियो भएर अघि बढ्नु नेसेसरी छ। अर्को भनेको हामी यो हम्बल हुनु धेरै नेसेसरी छ। यो चाहिँ एभ्री वानलाई लागु हुन्छ है। हामी चाहिँ जहिले हम्बल, नम्र हुनुपर्छ। प्रभुले तपाईँलाई जति माथि लानु भए पनि अनि कतिचोटि तलै हुनु भए पनि नम्र भएर गडमा हामी ट्रस्ट गऱ्यौँ भने प्रभुले हामीलाई अघि बढाउनुहुन्छ। र यदि तपाईँलाई गाह्रो भएको छ भनेको मान्नलाई अथवा हामीलाई यो नगर्नु भन्दाखेरि हामीलाई गाह्रो हुन्छ भने हामीले चाहिँ जहिले पनि के भन्नु पऱ्यो, "Lord, show me your way." कतिचोटि डिसिजन लिन गाह्रो भएर होला, "Lord, show me your way." कतिचोटि म यो बोसलाई के भनौँ अथवा म यो सिचुएसनमा कसरी डिल गरौँ भन्दाखेरि, "Lord, show me your way." हेर्नु, हामीसँग सबै कुराको वेहरू एकैचोटि हामीलाई इमिडिएट एन्सर आउँदैन, होइन? कोवर्करसँग, कलिगसँग डिल गर्न गाह्रो भयो भने, "Lord, show me your way." किन भन्दाखेरि चाहिँ God is God of our salvation है। उहाँले चाहिँ तपाईँलाई जस्तो परिस्थितिमा पनि गडले उहाँलाई सहायता गर्नुहुन्छ। तपाईँ एकदम एडिक्टेड हुनुहुन्छ, तपाईँलाई धेरै गाह्रो पारेको छ, परेको छ भने पनि तपाईँले प्रे गर्नुहोस्, "Lord, show me your way, help me, help me" भनेर रुनुहोस्, कराउनुहोस्। प्रभुले तपाईँलाई, तपाईँहरू जस्तो सिचुएसनमा भए पनि गडले तपाईँहरूलाई सहायता गर्नुहुन्छ। तपाईँहरूलाई अन्तिम च्यालेन्ज, भजन सङ्ग्रह 119को 9ले भन्छ, "How can a young person keep his way pure?" भन्दाखेरि चाहिँ by guarding it according to your word. तपाईँले बाइबलै पढ्नुहुन्न, प्रार्थना गर्नुहुँदैन, तपाईँलाई थाहै हुँदैन। अनि तपाईँ के गर्न थाल्नुहुन्छ त? You will try to guard according to your own word. अनि त्यो चाहिँ प्रब्लम हुन जान्छ। अनि ठ्याक्क दुईजनाको व्यक्तिमा चाहिँ यही भएको छ। एउटाले चाहिँ फलो गर्यो कि what was right in his own eyes. अनि जवान हुँदाखेरि हामी यो धेरै गर्न थाल्छौँ। सो हामी चाहिँ अलर्ट हुनु, आफूलाई आफूलाई कसियस राख्नु चाहिँ इम्पोर्टेन्ट छ भने जोसेफ जस्तै we have to follow what is right before God's eyes. तपाईँहरू सबैलाई open question, who do you want to follow? Is it yourself or God? आज सोच्नुहोस्, take your time, reflect, होइन? अनि दुईजना व्यक्तिको क्यारेक्टरबाट हाम्रो लाइफमा, हाम्रो सिचुएसनमा जे आइपरेको छ, let's see what God is trying to say to us. किन भनेर भन्दाखेरि चाहिँ हामी चाहिँ प्योर हुनु नेसेसरी छ है। Purity flows from reverence for God's word. So तपाईँ पवित्र भएर हामी आफैमा हुन सक्दैनौँ हेरौँ, तर तपाईँ जहिले प्रभुको अगाडि जानुहुन्छ, गडले हामीलाई बनाउनुहुन्छ है। So every single day go to God. Thank you so much. अब हामी क्विजमा जानेछौँ।